सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो। त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
अहिले दर्शकवृन्द, हामी डिभिजन वन कार्यालय रोल्पामा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका सूचना अधिकारी हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, कहिले आउनुभयो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म यो भदौमा डिभिजन वन कार्यालय दाङ घराईबाट सरुवा भएर आएको हो। 6 महिना जति, 6-7 महिना जति भयो यहाँ आएर यो कार्यरत रहेको अवधि।
अहिले व्यस्त केमा हुनुहुन्छ, कसरी संरक्षणका कामहरू, व्यवस्थापनका कामहरू, विकासका कामहरू अगाडि बढिरहेका छन् त?
अब संरक्षणको कामहरू, वन संरक्षण, सम्वर्धन, सदुपयोग त हाम्रो कार्यक्षेत्रभित्रकै हामीले गर्नै पर्ने काम हो। यो नियमित रूपमै भइरहन्छ र अहिले विशेष गरी अब यो अहिलेकै यो चैत वैशाखको अवधिमा तत्कालको कुरा गर्दाखेरि अब यो वन डढेलोको सिजन आउँदैछ, सुक्खायाम आउँदैछ र यो रोल्पा जिल्ला विशेष गरी सल्लोको वन धेरैजसो आधाभन्दा धेरै दक्षिणी र पश्चिम क्षेत्रका वनहरू सल्लोको वन छ। सुक्खा क्षेत्र भएकोले वन डढेलो अलि बढी नै छ यहाँ। त्यसैले अब नेपाल सरकारले विगत वर्षदेखि यो चैत 1 गतेदेखि 7 गतेसम्म वन डढेलो सप्ताह मनाउने भन्ने एउटा हाम्रो कार्यक्रम पनि छ, नियमित कार्यक्रम। र त्यो कार्यक्रम मार्फत अब वन डढेलो नियन्त्रण कसरी गर्न सकिन्छ त्यो सन्देश पठाउने, यस्तै गरी यहाँहरू जस्तै सञ्चारकर्मी, मिडिया, नागरिक समाज, सामुदायिक उपभोक्ता समूह सबैसँग सहकार्य गरेर वन डढेलोलाई कसरी नियन्त्रण र व्यवस्थापन गर्न सकिन्छ भन्नेमा हामी एकदम केन्द्रित छौँ अहिले। र 1 गतेदेखि, चैत 1 गतेदेखि 7 गतेसम्म हामीले वन डढेलो सप्ताह पनि मनाउँदैछौँ र त्यसको लागि भर्खरै हामीले यो 25 गते वन डढेलो नियन्त्रण दस्ता भनेर केही भोलिन्टियरहरू, केही स्वयंसेवक पनि हामीले परिचालन गर्दैछौँ र हाम्रो एउटा कार्यक्रममा केही दस्ताहरू हामीले नियुक्त गरेर करारमा 3 महिनालाई केही जनशक्ति हामीले भर्ना गरेर उनीहरू मार्फत पनि वन व्यवस्थापन लगायत वन डढेलोका कुराहरूमा विशेष गरी वन डढेलोलाई कसरी नियन्त्रण र व्यवस्थापन गर्न सकिन्छ त्यो विषयमा हामीले काम गर्दैछौँ।
गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो सर?
म थिएन।
यो आर्थिक वर्षमा अब कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, बजेटका कुरा के कस्तो रहेको छ, कार्यक्रमका कुराहरू, योजनाका कुराको बारेमा पनि केही भनिदिनुहोस् न।
कार्यक्रम सञ्चालनको सम्बन्धमा विगत वर्षमा हामीसँग यो जिल्लामा लगभग 97,000 हेक्टर वन छ। त्यसमध्ये सामुदायिक वन हामीसँग 52% जति सामुदायिक वन नै छ। सामुदायिक वन धेरै छ। समूहहरू 588वटा सामुदायिक उपभोक्ता समूहहरू छन्। हाम्रो 7वटा सब डिभिजनमा यी समूहहरूलाई हामीले परिचालन गरेर काम गर्नुपर्ने छ। विगत वर्षमा पनि काम भयो यो क्षेत्रमा, तर जति सक्रियतापूर्वक हामीले सामुदायिक उपभोक्ता समूहलाई परिचालन गरेर सामुदायिक वन व्यवस्थापनका कुराहरू गर्न सक्नुपर्थ्यो त्यो अलिकति अपेक्षित गर्न सकेको छैन। समूहहरू धेरै छ, जनशक्ति थोरै छ। विकट भूगोल ले गर्दाखेरि कामलाई त्यति हामीले गति दिन नसकेको र यो वर्षदेखि हामीले त्यतातिर बढी ध्यान केन्द्रित गरेका छौँ। हाम्रा सब डिभिजनहरूलाई विशेष गरी सामुदायिक वन उपभोक्ता समूहलाई कसरी सक्रिय बनाउन सकिन्छ र समूह मार्फत हाम्रो प्राकृतिक सम्पदाहरूलाई कसरी संरक्षण गर्न सकिन्छ त्यो पाटोमा हामीले विशेष गरी काम गर्दैछौँ।
र त्यस्तै गरी यो अब रोल्पा जिल्ला पहाडी जिल्ला, हाम्रो लुम्बिनी प्रदेशको पहाडी जिल्ला भएको र यसमा काठको साथसाथै हाम्रो गैर काष्ठ वन पैदावार भन्छौँ, जडीबुटीहरू, काठ बाहेकका चिजहरू, बहुमूल्य जडीबुटीहरू छन्। तिनीहरूलाई पनि कसरी हामीले तिनीहरूको पहिचान बनाउने, त्यसको बजारीकरण गर्ने, तिनीहरूको खेती गर्ने र कसरी आय आर्जनसँग जोड्ने त्यो कुरामा पनि हामीले काम गर्दैछौँ। त्यस्तै गरी अब यहाँ यो जिल्लामा रेड पान्डा पनि पाइन्छ भन्ने छ, केही विवरणहरू पनि छ, केही डाटाहरू छ। प्रत्यक्ष त अहिले हामीले देखेका छैनौँ, तर अब गाम क्षेत्रतिर रेड पान्डा छ, विश्वमै दुर्लभ मानिएको हाब्रे भन्छ नेपालीमा, हाब्रे रेड पान्डा छ। त्यसको संरक्षणको लागि पनि हामीले के काम गर्न सक्छौँ ती विषयमा पनि हामीले केही प्रारम्भिक कामहरू गरेका छौँ। त्यसको वासस्थान पहिचानका कुराहरू स्थानीय स्तरसँग, समुदायसँग त्यो विषयमा भएका जानकारीहरू लिने काम हामीले गरिरहेका छौँ। त्यसै गरी अब वन पैदावारको सदुपयोगको सम्बन्धमा यो जिल्लाले खोटो सङ्कलनमा वार्षिक रूपमा लगभग 19 देखि 20 लाख किलोग्राम खोटो सङ्कलन हुन्छ एक वर्षमा। त्यसबाट हाम्रा सामुदायिक वनहरूले 1 करोडभन्दा बढीको आय आर्जन गर्छन् खोटोबाट मात्रै। त्यस्तै गरी टिमुरको लागि यो जिल्ला राप्ती अञ्चलमा एकदम उत्कृष्ट, यहाँको टिमुर एकदमै राम्रो गुणस्तरको पनि छ, राम्रो पनि छ र यसको माग पनि एकदम राम्रो छ। यहाँका किसानहरूले एक वर्षमा 1 करोडभन्दा बढीको आम्दानी टिमुर मात्रै गर्छन्, प्रत्यक्ष किसानको हातमा पुग्छ। त्यो बाहेक पनि अब किसानबाट सङ्कलन गरेर स्थानीय स्तरमा बेच्ने मध्यस्थकर्ताहरू, त्यस्तै गरी थोक विक्रेताहरू, तिनीहरूको त छुट्टै कुरा छ। त्यसैले यहाँ जडीबुटीको लागि पनि एकदम राम्रो सम्भावना छ। यहाँका स्थानीय समुदायहरूले, स्थानीय जनताहरूले त्यसबाट टिमुरबाट एकदमै फाइदा लिइराख्नु भएको छ। त्यस्तै गरी खोटोबाट पनि सामुदायिक उपभोक्ता समूहले फाइदा लिइराख्नु भएको छ। यो दुईवटा स्रोतलाई अझ कसरी राम्ररी व्यवस्थापन गर्न सकिन्छ, यसलाई कसरी अझै दिगो रूपमा हामीले आम्दानी लिन सकिन्छ, त्यो विषयमा पनि हामीले कामहरू गर्दैछौँ।
सर, अब वन अतिक्रमणका कुरा के रहेको छ हाम्रो जिल्लामा? पुराना अतिक्रमण छन् कि नयाँ छन्, हटाउन सक्नु भएको छ कि छैन, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
यो वन अतिक्रमणको दृष्टिले हेर्दाखेरि अब रोल्पा जिल्लामा यो त्यति ठुलो समस्या छैन। केही ठाउँमा छ, थोरै हामीसँग दुई चार ठाउँमा पुरानो, जस्तै अब सुरक्षा निकायहरूले द्वन्द्वकालमा बसेका केही प्रहरी बिटहरू, आर्मी क्याम्पहरू वन क्षेत्रमा रहेका छन्। अब त्यो राज्यकै निकायले गरेकोले त्यसलाई वन क्षेत्रमा भए पनि त्यसलाई अब हामीले वन अतिक्रमणकै डाटामा राखे पनि अब त्यति ठुलो विकराल स्थिति छैन। वन क्षेत्रमा सानातिना अब सामुदायिक वनका उपभोक्ताहरूले आफ्नो बारलाई अलिकति सारेर अलिकति खेतीपाती गर्ने त्यस्तो कतै कतै त्यस्तो फाटफुट रूपमा देखिए पनि वन अतिक्रमणको ठुलो समस्या रोल्पा जिल्लामा छैन। केही संस्थागत किसिमले भएका अतिक्रमण छन्, त्यो पनि हामी जिल्लाको सुरक्षा निकाय त्यस्तै गरी अन्य संयन्त्रसँग कुरा गरेर त्यसलाई व्यवस्थापन गर्ने विषयमा कुरा गरिरहेका छौँ। सायद हामी यो वर्षमा, यो आर्थिक वर्षमा, अर्को आर्थिक वर्षमा त्यो अतिक्रमणलाई पनि हामीले हटाउन सक्छौँ, किनभने सबैतिरबाट लगभग सहमति तयार भएको छ। क्याम्पहरू केही ठाउँमा क्याम्पहरू उठिसकेका छन्, त्यो खाली क्षेत्र छ। अब त्यसमा भएका पुराना काम नलाग्ने टहराहरू जस्ता पाता छ तिनीहरूको व्यवस्थापन गरेर समूहलाई जिम्मा दिने, सरकारको मातहत ल्याउने र त्यसलाई हामीले वन अतिक्रमण हटाएको किसिममा हामीले काम गर्दैछौँ। हामीलाई सबैतिरबाट, सुरक्षा निकायबाट, प्रशासनबाट, स्थानीय तहबाट एकदमै यथेष्ट रूपमा सहयोग भएको छ।
सर, आम्दानीको 40% हाराहारी वन विकासमा लगाउनुपर्छ सामुदायिक वनहरूले। हाम्रो जिल्लामा सबैले गरेका छन् कि छैनन्, के छ अवस्था?
यो समस्यामा, यो विषयमा अलि यो हाम्रो डिभिजन वन कार्यालयको कार्यक्षेत्र विशेष गरी रोल्पामा हामीले काम गर्नुपर्ने धेरै छ। सामुदायिक उपभोक्ता समूहहरू 588वटा सामुदायिक वन छन्। हामीसँग 57,000 हेक्टर जति वन छ। तर वन क्षेत्रबाट वन व्यवस्थापन गर्दाखेरि 40% वन व्यवस्थापनमा खर्च गर्नुपर्ने, अन्य नियमअनुसारका काममा खर्च गर्नुपर्ने छ। तर हामीले समूह त्यति राम्रोसँग परिचालित नभएका धेरैजसो वनहरू उत्पादनशील वन, काठ दाउरा आउने भन्दा पनि अब त्यो भिरालो ठाउँमा भएको र संरक्षणमुखी, त्यसलाई संरक्षण गर्नुपर्ने भिरालो ठाउँहरूमा, पहिरो जाने ठाउँहरूमा, खोला नालाको छेउछाउमा भएका हुनाले अब त्यसलाई संरक्षण जोगाउनु पर्ने आवश्यकता छ। त्यसैले अब काठ बेचेरै आम्दानी गर्ने किसिमका हाम्रा समूहहरू एकदमै थोरै छन्।
र जुन ठाउँमा सम्भावना छ, जस्तो रुन्टीगढीमा, त्रिवेणीका सम्म ठाउँहरूमा त्यति भिरालो नभएका र उत्पादनशील वनहरूमा हामीले वनबाट कसरी आम्दानी लिन सकिन्छ, पुरा बुढा पुराना रुखहरूलाई निकालेर काठ पनि उत्पादन गर्न सकिन्छ, आय आर्जन पनि गर्न सकिन्छ भन्ने किसिमले यो वर्षदेखि सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनको लागि कार्ययोजना तयार हुँदैछ। र त्यो भयो भनेदेखि हामीले त्यो कार्यक्रमलाई सञ्चालन गर्न सक्यौँ र अरूमा समूहमा पनि विस्तार गर्न सक्यौँ भने जुन 40% वन व्यवस्थापनबाट हुने आम्दानी छ त्यो पनि आम्दानी पनि बढ्नेछ, समूहको सक्रियता पनि बढ्नेछ। र तत्कालमा अहिले हाम्रा सामुदायिक वनहरूले संरक्षण मुख्य काम वनलाई जोगाउने भएकोले त्यो वन क्षेत्रबाट हुने काठ दाउराबाट हुने आम्दानी एकदमै कम छ। जति जडीबुटीबाट छ अथवा गैर काष्ठ वन पैदावारबाट हुने आम्दानीको तुलनामा काठै बेचेर हुने आम्दानी हाम्रोमा नगण्य नै छ। लगभग यो गत अघिल्लो आर्थिक वर्षमा सामुदायिक वन उपभोक्ता समूहबाट हाम्रो रेकर्डमा बाहिर 1 क्युब फिट पनि काठ बिक्री भएन। उपभोक्ताहरूले आफ्नो आन्तरिक प्रयोजनमा त प्रयोग गर्नुभयो, तर समूहभन्दा बाहिर व्यापारिक प्रयोजनमा कुनै पनि काठ दाउरा बिक्री भएन। सम्भावना छ, बाहिर निकाल्न सकिने सम्भावना छ। हामी त्यो सम्भावनालाई प्रयोग गर्नलाई प्रयास गरिरहेका छौँ। अहिले कार्ययोजना बन्दैछ, यो वर्षमा सायद केही उपलब्धि हुन सक्छ।
सर, वन जङ्गलमा कसैले अनैतिक कार्य गर्छ भने उसलाई कारबाही हुन्छ होइन, केही प्रक्रियाहरू पनि रहेका छन् होइन। हाम्रो जिल्लामा त्यस्तो केही रहेको छ अनैतिक कार्य गर्ने होइन, चोरी तस्करीका कुरा केही छन्?
अब यो जिल्लामा अहिले हाम्रो पुरानो अभिलेख हेर्दाखेरि र हाम्रो अहिलेसम्मको 6-7 महिनाको हाम्रो अनुभव र हाम्रो अभिलेख अनुसार, हाम्रो जानकारी अनुसार रोल्पा जिल्लामा वन अपराधहरू, अनैतिक कामहरू अथवा नियम विपरीतका कामहरू एकदमै कम छ। यहाँको जनसमुदाय कानुन भनेपछि कानुन पालना गर्ने किसिमको छ। हाम्रा स्थानीय समुदायहरू, हाम्रा सामुदायिक उपभोक्ता समूहहरू, स्थानीय सरकार पनि एकदमै सहयोगी हुनुहुन्छ। अहिलेसम्म त्यस्तो कुनै पनि समस्या आएको छैन। कतैतिर सानो छिटोफिटो
भनेपछि समन्वय सहकार्यले सबैको साथ सहयोग राम्रो पाउनु भएको छ जिल्लामा।
एकदम राम्रो छ, एकदम राम्रो छ। हाम्रो लगभग जिरोमा नै छौँ। हाम्रो त्यस्तो अनियमित कामहरू हुनेमा हाम्रो जिरो नै राख्दा हुन्छ। फाटाफुट्टो मान्छेले नबुझेर, नियतले होइन कि नबुझेर कहिलेकाहीँ सानातिना घटनाहरू हुन्छन्, हामी सम्झाइ बुझाइ गर्छौँ। ठुलो नियतै नराम्रो राखेर यहाँ कुनै पनि अनियमित काम भएको छैन। यो एकदम खुसीको कुरो छ।
सर, तपाईँ सूचना अधिकारी हुनुहुन्छ, वरिष्ठ वन अधिकृत, सम्पूर्ण जिल्लावासीलाई के भन्न चाहनुहुन्छ यो वन जोगाउनको लागि, वनको विकास व्यवस्थापनका लागि, संरक्षणका लागि सबैको हातेमालो कस्तो हुनुपर्छ?
धन्यवाद यहाँको जुन जिज्ञासाको लागि। अब यो रोल्पा जिल्ला प्राकृतिक सम्पदाको हिसाबले एकदमै धनी छ। यसमा काठ पाउनेदेखि लिएर जडीबुटी, गैरकाष्ठ वन पैदावार, त्यस्तै गरी वन्यजन्तु अथवा रेड पान्डा जस्तो दुर्लभ वन्यजन्तु, त्यस्तै गरी तराईमा पाइने हाम्रो मयुर जस्ता पन्छीहरू सबै छ यहाँ। एकदम विविधता छ। विविधतायुक्त जलवायु, विविधतायुक्त प्राकृतिक सम्पदा, वन सम्पदा भएकोले अब यो सम्पदालाई कसरी प्रयोग गर्न सकिन्छ, कसरी आम्दानी गर्न सकिन्छ, जनता अब यति सम्पदा हुँदाहुँदै पनि यहाँको समुदायले यसबाट यो हाम्रो प्राकृतिक सम्पदा, वन, वन्यजन्तु र हाम्रो वातावरणीय सेवाबाट यथेष्ट लाभ लिन नसकेको अवस्था छ। त्यसैले गर्दाखेरि अब हाम्रो उद्देश्य भनेको वनलाई आम्दानीसँग जोड्ने, वनलाई आय आर्जनसँग जोड्ने र वनलाई उद्योगसँग कसरी जोड्न सकिन्छ भन्ने कुरामा हाम्रो प्रयास रहिआएको छ। सम्पूर्ण अब जिल्लावासी, स्थानीय सरकार, केन्द्र, प्रदेश, सङ्घीय सरकारका सबै निकायहरू जो जो हामी कार्यरत छौँ, सबैको सहकार्यले हामीले वन क्षेत्रमा भएका जुन सम्भावनाहरू छन्, स्रोतहरू छन्, तिनलाई जिल्लावासीको उत्थानमा, जिल्लावासीको जीवनस्तरमा सुधार गर्ने कुरामा कसरी प्रयोग गर्न सकिन्छ। वन भनेको फोटो खिच्नलाई मात्रै होइन, त्यसलाई जनताको जीवनसँग जोड्न सकियो भने वन पनि जोगिन्छ, जनताको जीवनस्तर पनि सुधार हुन्छ भन्ने हाम्रो मान्यता छ। यो विषयमा सबैतिरबाट हामीलाई सकारात्मक सहयोग छ, सबैतिरबाट हामीलाई समन्वय पनि भइराखेको छ। त्यसैले आउने दिनमा पक्कै पनि हामीले केही राम्रो काम गर्न सक्छौँ भन्ने हामीले आशा राखेका छौँ र यो जिल्ला अन्तर्गतका सम्पूर्ण हामी सरकारी, गैर सरकारी, आम समुदाय सबैले हातेमालो गरौँ र हाम्रा सम्पदाहरूलाई राम्रोसँग प्रयोग गरेर समृद्धि हासिलमा वन क्षेत्रलाई प्रयोग गर्न सकौँ, म यही अनुरोध गर्न चाहन्छु।
सर, वृक्षारोपण लगायत अन्य क्रियाकलापहरू पनि हुन्छन् होइन सर, भइरहेका छन् र बिरुवा उत्पादन गर्ने वितरण पनि भइरहेको अवस्था होला, के छ सर?
हुन्छ, भइरहेको छ हाम्रो।
बिरुवा उत्पादन हाम्रो नियमित नै हुन्छ, सधैँभरि हुन्छ। यो वर्ष पनि छ। हामीसँग 6वटा नर्सरीहरू, 8वटा सब डिभिजन छ। 6वटा सब डिभिजनमा 6 ठाउँमा हाम्रा नर्सरीहरू रहेका छन्। यो वर्ष हामीले 1 लाखभन्दा माथिको बहुवर्षीय र एक वर्षीय बिरुवा उत्पादन गर्दैछौँ। उत्पादन भएका बिरुवाहरू हामीले विभिन्न क्षेत्रमा आवश्यकता अनुसार जहाँ नाङ्गो डाँडा छ, आवश्यकता छ, माग छ, त्यो ठाउँमा हामीले उत्पादन गर्छौँ। र बिरुवा उत्पादन पनि विगतमा जस्तो हामीले उत्पादनको लागि भन्दा पनि त्यहाँको स्थानीय समुदायको मागको आधारमा त्यहाँको किसानलाई, त्यहाँको समुदायलाई, समूहलाई कुन बिरुवा चाहिन्छ सकेसम्म उहाँको मागको आधारमा उत्पादन गर्ने र रोपेका बिरुवाहरू सकेसम्म उम्रियोस्, बाँचोस् भन्ने हो। त्यो किसिमले हामीले गर्नुपर्छ। रोपेर मात्रै होइन कि सकेसम्म काम लाग्ने रोपियोस्, काम लाग्ने बिरुवा रोपियोस्, रोपिएको बिरुवा बाँचोस् र बाँचेको बिरुवा हुर्कन सकोस्। यो तिनवटा कुरालाई हामीले जोडेर वृक्षारोपण गर्नुपर्छ, बिरुवालाई बढाउनुपर्छ भन्ने कुरामा हामीले ध्यान दिएका छौँ भने अर्कोतर्फ वृक्षारोपण गर्दाखेरि धेरै श्रम शक्ति पनि प्रयोग हुन्छ, स्रोतको पनि प्रयोग हुन्छ। त्यसैले जुन ठाउँमा वृक्षारोपण नगरेर प्राकृतिक रूपमा आफै बिरुवा उम्रिन सक्छ त्यो ठाउँमा हामीले वृक्षारोपण भन्दा पनि प्राकृतिक बिरुवा उम्रिने वातावरणलाई हामीले कसरी सहज बनाउन सकिन्छ, बिरुवा कसरी उमार्न सकिन्छ, त्यो आफै उम्रिन सक्छ, त्यो वातावरणलाई हामीले प्राथमिकता दिने हाम्रो नीति छ। उम्रिन नसक्ने ठाउँमा बिरुवा रोप्ने, जहाँ बिरुवा आफै उम्रिन्छ त्यो ठाउँमा हामीले चरीचरण रोक्ने, वनडढेलो रोक्ने र त्यस्ता किसिमका हुर्कने बिरुवालाई अप्ठ्यारो पार्ने चिजहरूलाई हामीले घटाउन सक्यौँ भने बिरुवा वृक्षारोपण गर्न आवश्यक छैन।
टेकन सर, जनगुनासो के छ भने तपाईँहरूले वन जङ्गलतिर बढी केन्द्रित हुनुभयो होइन, वन्यजन्तुतिर ध्यान गएन भन्ने कुरा त्यस्तो त हाम्रो रहेको छैन होला नि यो जिल्लामा, के छ?
प्राकृतिक अब त्यो सबै समग्र देशमा सरहरूको बुझाइ अब समग्र देशमा हेर्दाखेरि त्यस्तो होला। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको एउटा ठुलो समस्या छ। अब भर्खरै पनि अहिले दाङमा एउटा खबरै सुन्नुभयो, जनताहरूले, स्थानीय समुदायले, राष्ट्रिय निकुञ्जको नजिकैको समुदायले भोट नै गरेन, निर्वाचनमा भागै लिएन। उनीहरूको माग के थियो त भन्दाखेरि वन्यजन्तुले गर्दाखेरि हाम्रो सबै बाली बिरुवाहरू नाश गर्यो, हामीले यहाँबाट हामीलाई बस्ती व्यवस्थापन गर्नु पर्यो, नत्र हामीले मतदानमा नै भाग लिएनौँ भन्ने सम्मको स्थिति आयो। भनेपछि मानव वन्यजन्तुको द्वन्द्वको अवस्था त विकराल नै छ, हामीले सम्बोधन गर्नुपर्ने नै छ, समस्या नै छ। तर यो जिल्लाको कुरा हेर्दाखेरि त्यस्तो समस्या कुनै पनि छैन। कहिले काहीँ चितुवाहरू देखा पर्छ, अब स्थानीय समुदायले बाघ देखा पर्यो, ल यस्तो हुन्छ, हामी भर्खरै पनि माडीमा एउटा चितुवा अथवा हाब्रे के हो हुडार भेटियो देखियो भन्ने थियो। हामीले स्थानीय एफएमबाट त्यस्तै गरी हाम्रा अन्य सामुदायिक उपभोक्ता समुदाय परिचालन गरेर सजग हुन अपिल गऱ्यौँ। कतैतिर त्यस्तो केही हानि नोक्सानी भएको छैन। अब अहिलेसम्म यो 3-4 वर्षदेखि वन्यजन्तुले मानवीय रूपमा मान्छेलाई, जीवजन्तुहरूलाई नोक्सान गरेको छैन। बाँदरले, दुम्सीहरूले लगाएको बालीनालीलाई नोक्सान गर्ने कुराहरू छ, गाउँघरतिर छ। त्यसलाई हामीले न्यूनीकरण र व्यवस्थापन गर्ने आवश्यकता त छ। तर अरू जिल्ला जस्तो मानव वन्यजन्तु व्यवस्थापनको द्वन्द्वको कुरा हाम्रोमा त्यति जटिल छैन।
अन्तमा सर, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्, कार्यालयका अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ भनिदिनुहोस् न, र तपाईँले आफ्ना मातहतका कर्मचारीलाई अब डिएफओ साहबले दिने निर्देशन के कस्ता रहन्छन्?
सुशासन कायम गर्ने सरकारको नीति, जनताको चाहना सबैलाई हामीले समेटेर काम गर्ने प्रयास गरिआएका छौँ। अब त्यसमा हामीले यो प्रविधिको प्रयोगलाई हामीले बढाउँदै गएका छौँ। जस्तो कसैले पनि गुनासो हाम्रो मेलमा अहिले राख्न सक्नुहुन्छ, हाम्रो वेबसाइट पनि छ, मोबाइलमा नै डिभिजन वन कार्यालय भनेर त्यहाँ गऱ्यो, ओपन गऱ्यो भने हाम्रा सबै प्रोफाइलहरू त्यहाँ छ, आफ्नो गुनासो त्यसमा राख्न सकिन्छ। त्यस्तै गरी हाम्रा सेवाग्राहीहरूलाई सामान्य कुराहरू, निवेदनका कुराहरू, सिफारिसका कुराहरू हामी ल्याउन बोलाउँदैनौँ। तपाईँहरू आफ्नै समूहबाट, आफ्नै गाउँबाट हामीलाई मेल गर्नुहोस्, हाम्रो वाट्सएपबाट पठाइदिनुहोस्, फोटो खिचेर आफ्नो मागहरू राख्नुहोस्। मिल्ने सक्नेसम्म गाडी चढेर घरबाट नआउनुहोस्, हामी तपाईँहरूलाई तपाईँकै ठाउँमा सेवा पुर्याइदिन्छौँ भनेका छौँ। र धेरै समुदायले, धेरै सामुदायिक समूहका हाम्रा सेवाग्राहीहरूले, त्यस्तै गरी हाम्रा अरू उद्योगसँग जोडिएका खोटो कम्पनीका हाम्रा सेवाग्राहीहरूले धेरै कुराहरू हाम्रो प्रविधिलाई प्रयोग गरेर, हाम्रो मेललाई प्रयोग गरेर, हाम्रो वाट्सएप नम्बर प्रयोग गरेर अनलाइनबाटै सेवा लिनुभएको छ र हामीले दिन सुरु गरेका छौँ। र भर्खरै पनि हामीले एउटा सूचना निकालेको छौँ, वन दस्ता 5 जना हामीले जनशक्ति भर्ना गर्दैछौँ। त्यो हाम्रो वेबसाइटमै छ, हामीले वेबसाइटमा राखेको छ, सबै कुरा हाम्रो वेबसाइटमा हुन्छ। हामी त्यसलाई समय समयमा अपडेट पनि गर्छौँ। त्यसैले अब पर्याप्त नभए पनि प्रविधिको प्रयोग गरेर सुशासन कायम गर्ने कुरामा हामी लागेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा, धन्यवाद सर।
धन्यवाद सर यहाँहरूलाई।